हाम्रो गाउँमा चाहिँ तरकारीहरू पाउँछ, साउने भन्छ यसलाई चाहिँ निन्दो। तर साउन गइसक्यो, भदौमा पनि उम्रिरहेको छ, भाँची भदौ उम्रिन्छ। अरे बेडोमा
के पकाएको यो?
अहिले तातो तेल खनाइदिन्छु अनि
घुमाउनु पनि नआउने पो रहेछ त।
हुँदैन हौ, लुतुतु भइहाल्छ यो पिठो उब्को उब्को मात्रै भएर, मैदा मात्रै भएर। अनि उसको पिठो किन नलियो?
दामी देखिरहेको छ है, टोक्ने यसपालि फल नभए पनि।
छैन त, छैन। अलैँची मात्रै दामी छ।
उता नमस्ते, गुड मर्निङ एभ्रीबडी, नमस्कार। तिम्रो नाम के हो? समीक्षा। आज हामी भान्जीसँग छौँ। उठ न उठ, किन लजाउँछ यो? केपी ओलीको जस्तो पियानो नगर है भाइ। यो चाहिँ हाम्रो भान्जी हो, आज हाम्रो घरमा आएको छ, आमासँग बस्छिन्। अनि दिदीहरू खेताला जानु भएको छ, भोलि पनि आउँछ यो। आज चाहिँ दिदी भिनाजुहरू खेताला जानु भएको छ, अनि यो फुच्ची चाहिँ यहाँ बस्न आएको के अनि यो चाहिँ नक्कल पार छ फेरि।
टाउको भन्दा ठुलो फुल टिपेर आएछ।
अनि हामी पनि काममा जान आँटेको। अब चाहिँ यहाँ कसैले टिकटक बनाउँदैछन् होइन, मजाले खाँदै।
टिकटक बनाएको हो र।
के हो त यो?
यस्तो दामी निगार, निगार देखाउनु न निगार।
यता नमस्कार नमस्कार। निगार पनि सल्ल हानिरहेछ, तुम्बा पनि त्यहाँ छ। खानु हुँदैन है
कस्तो आउँछ ल अब एकछिनमा। ल ल यही ऊ हान्गे छ।
यहाँ नानी, यहाँ बस्नु त। खोइ खोइ के भएको? हात धुने लडेछ। हात धुनु। खोइ एकछिन। ए यसरी यसरी दुइटा दुइटै हो, फोरै फोहोर बनायो। अब भयो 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 भयो, भइसक्यो भइसक्यो। बढी पानी छुनु हुँदैन है, उठिहाल। हो ल, अब चाहिँ यहाँ बस्छ यो भान्जी। अनि त्यहाँ छुनु हुँदैन ल। के हो त्यो? निनी छैन। यता नमस्कार, ह्यान्डसेक गर, ह्यान्डसेक ह्यान्डसेक। ल
के भनेको?
साले रिसाएको। तुर्लुङ तुर्लुङ सुन हिँडेको।
त्यो त ठुलो पो रहेछ।
ठुलो चाहिँ छैन है।
मैले त ऊ त्यस्तो यत्रो पो भनेको त।
अब यहाँदेखि अलैँची बारी हाम्रो देखिन्छ, टन्नै मजाले देखिरहेछ।
हेलो एभ्रिवान, ए भिडियो अघि अघि सुरु गरिहालेको हो कि क्या? मलाई त म त त्यो त सानो पो खान्छु,
अर्को टिप्ने फेरि छोडिदियो, यसैले पुग्छ।
मलाई त कलिलो मनपर्छ नि त।
काँक्रा चाहिँ टन्नै छनु चाहिँ छ होइन।
यत्रो काँक्रा खेर गइरहेको छ कि यता सानोमा छ भने भक्कु छ माथितिर नि बाख्रालाई।
अलैँची चाहिँ दामी देखिरहेको छ है, यहाँ टोक्ने यसपालि फल नभए पनि।
म छैन त, छैन। अलैँची मात्रै दामी छ।
आम्मामा, उतापट्टि देखिँदैन। यो खालको छ हाम्रो अलैँची बारी चाहिँ।
यो खालको भन्छ ढुङ्गा देखिरहेको होला भिडियोमा।
यो साल चाहिँ छैन जस फल, अर्को साल चाहिँ बब्बाल हुनेवाला छ।
कति खाएको पकाउनु हुने
अर्को साल चाहिँ बब्बाल फल्छ होला। हामी त्यही हो नानी,
यस्तो अर्ग्यानिक काँक्रा मिठो
छिटो हिँड न हौ, ढिलो भइसक्यो।
उसको लागि जान्छ।
जाँदैछौँ। हाम्रो काम कस्तो छ त भन्ने कुरो चाहिँ म देखाउँदैछु आज। त्यही हो, हेरौँ। यताबाट अलैँची बारी चाहिँ यस्तो देखिन्छ।
यस्तो दुःख गरेर भिडियो बनाएर पनि किन भिडियो।
फाइनल्ली हामी चाहिँ काममा आइसक्यौँ। काममा यस्तो छ हाम्रो चाहिँ काम गर्नुपर्ने ठाउँ चाहिँ यस्तो झाडी, तपाईँहरूले देख्न सक्नुहुन्छ यो के हो। अनि यस्तो छ जङ्गल, यस्तो जङ्गल खोलेर चाहिँ हामीले हिजोतिर गरेको चाहिँ यहाँतिर यस्तो छ बिरुवा चाहिँ यस्तो दामी छ। जे होस् हामीले रोपेको एक वर्ष पछाडि मात्रै आउँदैछौँ नि त यहाँनिर, त्योभन्दा अगाडि गोड्नु पनि बादलले च्यातिहाल्छ भनेर गोडिएन। अनि अहिले भर्खर गोड्दैछौँ। अनि झोडी चाहिँ त्यस्तो डरलाग्दो छ जङ्गल चाहिँ, अनि यस्तरी फाड्नु पर्ने हुन्छ। अनि यतिको छ, हामीले हिजोतिर गोडेर चाहिँ यस्तो निकालिरहेछौँ बिरुवा। बिरुवा चाहिँ जस मरेन छ, अनि सबै जागेको रहेछ, गोड्नु पर्ने हुन्छ। अनि यस्तो जङ्गल कसरी फाडिसक्ने हो, त्यही हो, गाह्रो गाह्रो छ। अनि एकजना चाहिँ
पानी पर्दैछ, धमाधम काम गर्दैछौँ। पानीले ओ my God oh my God नै गरे पानीले,
हँ?
ओ my God oh my God गरे क्या पानीले, बिजोग बनायो भनेको।
के भनेको थियो?
फुल हो
तर नमिठो गनाउँछ। बरु त्यो पर त्यो पनि हेर्नु ल, जुत्ताले टोकेर हुँदैन कि।
सबै ढाल्दिनु न। रात पर्यो, 5 बज्यो साथी हो। अब चाहिँ हामी घर फर्किन आँटेको। काम चाहिँ यति मात्रै गऱ्यौँ, एकदम ढिलो हुने है काम, एकदम लास्टै झोरी छ क्या, झोर छ। अनि काम गर्ने चाहिँ यतातिर
यो त झन् लास्टै कोप्लो भएछ।
घरिघरि अल्झेर
यो अल्झिन्छ र म यो ग्याङमा यो पुग्दा त भइजान्छ।
है, यस्तो उकालो छ घर जाने बाटो चाहिँ
कस्तो मिठो बास्नाको
के दामी
यस्तो अर्ग्यानिक हाम्रो गाउँमा चाहिँ तरकारीहरू पाउँछ, साउने भन्छ यसलाई चाहिँ निङ्दो। तर साउन गइसक्यो, भदौमा पनि उम्रिरहेको छ, भाँचिरहँदा उम्रिन्छ।
हामी घर आइपुग्न आँटेको, निङ्रो टिप्दै जाँदैछ। यहाँ मासतिर पनि छ टन्नै।
हो त्यो कोपिला भन्ने चाहिँ
क्या दामी।
ओ यहाँ पनि, ऊ तलबाट पनि छ। हो त्यस्तो टुप्पी हो, त्यस्तो पो मिठो हुन्छ त पक्रिरहेको। त्यस्तोमा चाहिँ सबै नुन भुटुन लाग्छ कि मजाले। थोरै लिनु सक्छु। ए चारजनालाई एक छाक दह्रो भयो। नलगाइ बेडो माकुरी
के पकाएको यो?
रोटी। अहिले तातो तेल खनाइदिन्छु अनि
घुमाउनु पनि नआउने पो रहेछ त।
हुँदैन हौ, लुतुतु भइहाल्छ यो पिठो उग्को उग्को मात्रै भएर, मैदा मात्रै भएर। रोटी घुमाइ खाउँ भन्दा चाहिँ होइन, फेरि खानु।
ल ल ल घुमाउ, रोटी पकाइदिनु न रोटी।
ए अब यस्तै लाउनु थालिहाल्यो, यस्तै खाने।
रोटी चाहिँ पकाउन, रोटी चाहिँ यो भइगयो, यो काम छैन।
अब पाकेपछि काम छ कि छैन, खाने हुने।
जेरी यस्तो पकाए।
अनि उसको पिठो किन नल्याएको त? यो मैदा मात्रै नरम भएर टाँसिएर सबै भइहाल्छ कि आइहाल्छ। छि भन्छ उसले पो फर्स्टमा खायो त
घरमा आज रोटी पाक्दैछ, कति सानो सानो आउँदैन।
उयोबाट निलो। अब फेरि हातले लगाएको यत्रो भयो।
मैले एउटा खाएँ ल, खतरा देखेर के पारा।
यो बढी चिप्लो हुँदो रहेछ कि, अनि बगेको।
फुल हो, मैले भए त खतरा हुन्छ फुल।
लु लाउनु नि त,
यस्तो यस्तो
ला भिडियो नबनाउनु न हौ।
कति मान्छेले देखेर खानु मन लागिरहेको होला।
लाइभमा पो
ऊ दुईजनाले हेरिन।
अब बोल्दैन हौ।
म के पढाउँ?
भएन, हातले एक ठाउँ थुप्रिरहँदो रहेछ कि, थुप्रिएको ठाउँमा न टाँसिएर घुमिरहन्छ।
लाइभ त होइन ए, हेर्नु त।